दर्शकवृन्द, नेपाली क्रिकेट टोलीले अब लिग 2 मा दुईवटा त्रिकोणात्मक सिरिज खेल्दैछ। यी दुई सिरिज नेपाली क्रिकेट टोलीका लागि अत्यन्तै महत्त्वपूर्ण छन्। यी सिरिजहरूको हार वा जितले ओडीआई मान्यता जोगाउनेदेखि ओडीआई विश्वकपको ग्लोबल छनौटमा पुग्ने वा नपुग्ने भन्नेमा ठूलो अर्थ राख्नेछ। घरेलु मैदानमा हुने दुईवटै त्रिकोणात्मक सिरिजलाई नेपाली टोलीसँग क्लिन स्वीप गर्नुको विकल्प छैन। यदि घरेलु मैदानको फाइदा उठाउँदै नेपालले यी दुई सिरिज क्लिन स्वीप गर्नु छ भने त्यसका लागि टिम पनि राम्रो हुनु जरुरी छ। टिम राम्रो हुनका लागि नेपाल क्रिकेट संघ क्यानले फर्ममा रहेका खेलाडीहरूलाई विशेष प्राथमिकता दिनु अत्यन्तै जरुरी देखिन्छ। दर्शकवृन्द, हाम्रो च्यानलमा अबको केही भिडियोहरू हामी लिग 2 मा अब हुने त्रिकोणात्मक सिरिजहरूमा नेपाली टोली कस्तो होला, कुन कुन खेलाडीले मौका पाउलान्, यी विषयहरूमा विस्तृत रूपमा चर्चा गर्नेछौँ। जस अन्तर्गत यो भिडियोमा हामी ओपनर जोडी कस्तो होला, कुन कुन ब्याट्सम्यान ओपनरको लागि प्रबल दावेदार छन्, यी विषयहरूमा विस्तृत रूपमा चर्चा र परिचर्चा गर्दैछौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला। तपाईको विचारमा नेपालको अबको ओपनर जोडी पुरानै ठिक छ कि नयाँ ओपनरले अवसर पाउनुपर्छ? कृपया आफ्नो प्रतिक्रिया कमेन्टमा राखिदिनुहोला र हाम्रो च्यानल केजीए नेपाललाई सब्सक्राइब गरिदिनुहोला। नेपाली टोलीले अप्रिल 25 अर्थात् वैशाख 12 बाट लिग 2 को त्रिकोणात्मक सिरिज खेल्दैछ। त्यसअघि अप्रिल 20 र 21 अर्थात् वैशाख 7 र 8 गते युएईसँग टी20 सिरिज खेल्दैछ। टी20 सिरिज एक औपचारिक सिरिज मात्रै हो। यो सिरिजको जित हारले आइसिसीको वरीयतामा मात्रै प्रभाव पार्नेछ, यसबाहेक यसले कुनै ठूलो अर्थ राख्ने छैन। लिग 2 को त्रिकोणात्मक सिरिजको जित हारले भने ठूलो अर्थ राख्नेछ। त्यसैले अहिले हरेक नेपाली क्रिकेट फ्यानहरूको ध्यान टी20 सिरिजले भन्दा पनि लिग 2 को त्रिकोणात्मक सिरिजले बढी तानेको छ। त्यसैले यो भिडियो पनि लिग 2 को त्रिकोणात्मक सिरिजमै केन्द्रित छ। नेपाली टोलीका लागि कुशल भुर्तेल र आसिफ शेखले चाहे टी20 होस् वा वानडे फर्म्याटमा होस् लामो समयदेखि ओपनिङ गर्दै आएका छन्। तर अब वानडे र टी20 को फरक फरक ओपनर जोडी बनाउनु पर्ने समय भइसकेको देखिन्छ। यसका लागि अन्य ओपनरहरूले बलियो दावेदारी पनि प्रस्तुत गरिसकेका छन्, जसमध्ये सबैभन्दा बलियो दावेदार हुन् अर्जुन कुमाल। कुनै पनि खेलाडीका लागि राष्ट्रिय टिममा पर्ने सबैभन्दा ठूलो आधार उसको घरेलु क्रिकेटमा गरेको प्रदर्शन हो। प्रधानमन्त्री कप नेपाली क्रिकेटको सबैभन्दा ठूलो घरेलु क्रिकेट प्रतियोगिता हो र यो प्रतियोगितामा गण्डकी प्रदेशका अर्जुन कुमाल लगातार राम्रो प्रदर्शन गर्दै आएका छन्। प्रधानमन्त्री कपको 2025 को संस्करणमा अर्जुनले सबैभन्दा बढी रन बनाएका थिए। त्यतिबेला उनले 2 अर्धशतक र 1 शतक बनाएका थिए। शानदार प्रदर्शनका बावजुद पनि त्यतिबेला उनी नेपाली टोलीमा पर्न सकेका थिएनन्। प्रधानमन्त्री कपको यो सिजनमा पनि अर्जुनले धुवाधार ब्याटिङ गरेका छन्। प्रधानमन्त्री कपको इतिहासमै अर्जुनले पहिलो पटक 500 रनको आँकडा यही सिजनमा पार गरेका छन्, जसका कारण अब हुने लिग 2 को त्रिकोणात्मक सिरिजहरूमा उनी पहिलो रोजाइको ओपनर बन्ने पक्का पक्की जस्तै देखिन्छ। विगतमा नेपाल क्रिकेट संघ क्यानले अर्जुनको उमेरलाई ध्यानमा राखेर राष्ट्रिय टिममा मौका नदिएको पनि हुन सक्छ, तर यसपटक भने उनलाई कुनै पनि बहानामा राष्ट्रिय टिमबाट खेलाउन वञ्चित गर्नु हुँदैन। उनी नेपाली टोलीका लागि सङ्कटमोचक ओपनर ब्याट्सम्यान बन्न सक्छन्। खेलको परिस्थिति अनुसार ब्याट चलाउने क्षमता अर्जुनसँग छ। उनी एउटा खेलमा शतक बनाउने र अरू 2-3 खेलमा शून्यमा आउट हुने गर्दैनन्। उनी त हरेक खेलमा कन्सिस्टेन्सी रन बनाउने क्षमता राख्छन्। त्यसैले उनले प्रधानमन्त्री कपमा जुन किसिमको प्रदर्शन गरेका छन् त्यो प्रदर्शनले उनलाई अब नेपाली टोलीमा अवश्य पनि ठाउँ दिनेछ। अर्जुनले उमेर समूहमा पनि आफूलाई प्रमाणित गरिसकेका छन्। नेपालबाट अन्डर 19 विश्वकप र अन्डर 19 एसिया कप खेल्ने क्रममा उनले दमदार ब्याटिङ गरेर धेरैको मन जितिसकेका छन्। नेपाली टिम म्यानेजमेन्टले अब अर्जुनलाई वानडे फर्म्याटमा नेपाली टिममा मौका दिन कन्जुस्याइ गर्नु हुँदैन। अर्जुन कुमालसँगै नेपाली टोलीका लागि लिग 2 को त्रिकोणात्मक सिरिजमा ओपनर ब्याट्सम्यानको रूपमा विनोद भण्डारीले पनि बलियो दावेदारी प्रस्तुत गरेका छन्। विनोदले प्रधानमन्त्री कपको यो सिजनमा दमदार प्रदर्शन गरेका छन्। उनको यही दमदार प्रदर्शनले उनलाई फेरि एकपटक नेपाली टोलीसम्म पुर्याउन सक्छ। विनोदले धेरै अघिदेखि नै नेपाली क्रिकेट टोलीका लागि खेल्दै आएका थिए। त्यतिबेला उनीसँगै खेल्दै आएका पारस खड्का, सुभाष खकुरेल, ज्ञानेन्द्र मल्ल, शरद भेस्वाकर जस्ता ब्याट्सम्यानहरूले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिइसकेका छन्। विनोद भने अहिले पनि नेपाली टोलीबाट खेल्ने सपना बुनेर घरेलु क्रिकेटमा व्यस्त देखिन्छन्। घरेलु क्रिकेटमा पनि उनले राम्रो प्रदर्शन गरेका छन्। प्रधानमन्त्री कपको यो सिजनमा उनी सबैभन्दा बढी रन बनाउने ब्याट्सम्यानको तेस्रो नम्बरमा रहेका छन्। प्रधानमन्त्री कपको यो सिजनमा उनले दुईवटा शतक प्रहार गरेका छन् भने एउटा अर्धशतक प्रहार गरेका छन्। विनोद पनि खुब जमिरहेका छन्, जसका कारण उनलाई पनि नेपाली टिम म्यानेजमेन्टले नेपाली टोलीमा ठाउँ दिन सक्छ, किनकि टियु क्रिकेट ग्राउन्डमा खेल हुँदैछ। टियु क्रिकेट ग्राउन्ड विनोदको फेभरेट क्रिकेट ग्राउन्ड हो। टियुको क्रिकेट ग्राउन्डमा उनी चौका र छक्काको वर्षात लगाउन सक्ने क्षमता राख्छन्। त्यसैले पनि विनोदलाई नेपाली टिम म्यानेजमेन्ट र नेपाल क्रिकेट सङ्घ क्यानले ठाउँ दिन सक्ने सम्भावनालाई नकार्न भन्ने सकिन्न। यो प्रधानमन्त्री कपमा शानदार प्रदर्शन गर्ने मध्येका अर्का ब्याट्सम्यान हुन् आसिफ शेख। विकेटकिपर ब्याट्सम्यानको रूपमा आसिफले आफूलाई यो प्रधानमन्त्री कपमा पनि एउटा अब्बल ब्याट्सम्यानका रूपमा प्रमाणित गरेका छन्। उनले प्रधानमन्त्री कपको इतिहासमा दोहोरो शतक बनाएका छन्। यो दोहोरो शतकले उनलाई पनि नेपाली टोलीका लागि ओपनिङ गर्ने एउटा बलियो दावेदारका रूपमा प्रस्तुत गरेको छ। उनीसँग विगतको अनुभव पनि छ। उनी नेपाली टोलीका लागि लामो समयदेखि ओपनिङ गर्दै आएका छन्। त्यही अनुभव र अहिलेको फर्मले गर्दाखेरि उनी नेपाली टोलीबाट ओपनिङ गर्ने पक्का पक्की जस्तै देखिन्छ। उनलाई विनोद भण्डारीले गतिलो टक्कर दिने सम्भावना देखिन्छ। यदि उनले दोहोरो शतक प्रहार नगरेको भए प्रधानमन्त्री कपको यो सिजन उनका लागि त्यति राम्रो हुन सक्ने थिएन। उनको छनौटलाई लिएर प्रश्न उठ्न सक्ने सम्भावना देखिन्थ्यो, तर उनले दोहोरो शतक प्रहार गरेर आफूलाई बलियो दावेदारका रूपमा उभ्याएका छन् र उनले लिग 2 का त्रिकोणात्मक सिरिजमा नेपाली टोलीका लागि ओपनिङ गर्ने सम्भावना बलियो देखिन्छ। कुशल भुर्तेलको चर्चा गर्नुपर्दा प्रधानमन्त्री कपमा उनले त्यति राम्रो प्रदर्शन गर्न सकेनन्। उनले धेरै खेलमा मौका पाएनन्। चोटका कारण उनले बेन्चमै बसेर प्रधानमन्त्री कप हेर्नु पर्यो, तर पनि पछिल्लो खेलमा उनले प्लेइङ 11मा मौका पाएका थिए। त्यो खेलमा उनी सुपर फ्लप भए। त्यसैले उनको छनौटलाई लिएर केही शङ्का गर्न सक्ने ठाउँहरू देखिन्छन्, तर पनि विगतको अनुभवलाई मध्यनजर गर्दै नेपाल क्रिकेट सङ्घ क्यानले उनलाई निरन्तरता दिन सक्छ। उनलाई नेपाली टोलीमा निरन्तरता दिएर प्लेइङ 11मा खेलाउन पनि सक्छ। तर अहिलेको फर्म हेर्दा उनीभन्दा पनि अर्जुन कुमाल एकदमै राम्रो फर्ममा देखिएका छन्। भुर्तेललाई अन्य नम्बरमा प्रयोग गरेर नेपाली टिम म्यानेजमेन्ट, मुख्य प्रशिक्षक स्टुवर्ट ल र नेपाल क्रिकेट सङ्घ क्यानले ओपनरमा अर्जुन कुमाललाई राख्न सक्छ। तर समय धेरै बाँकी छैन। हामी त्यति बेला नेपाली टिम म्यानेजमेन्ट, मुख्य प्रशिक्षक स्टुवर्ट लले के के गर्नेछन् त्यो हेर्न भने बाँकी नै छ। यसैगरी प्रधानमन्त्री कपको यो सिजनमा शानदार फर्ममा देखिएका अर्का ओपनर ब्याट्सम्यान हुन् दिनेश खरेल। न्युजिल्यान्डमा क्रिकेट खेल्ने दिनेशले पहिलो पटक नेपाली घरेलु क्रिकेट खेलेका हुन्। हुन त यसअघि उनले नेपाल प्रिमियर लिग पनि खेलिसकेका छन्, तर वानडे फर्म्याटमा भने उनले पहिलो पटक घरेलु क्रिकेट खेलेका हुन्। उनले पनि राम्रो प्रदर्शन गरेका छन्। उनले पनि आफूलाई प्रमाणित गरेका छन्। उनको प्रदर्शन पनि यो प्रधानमन्त्री कपमा निकै नै शानदार रह्यो। उनले आफू ओपनरमा पर्फेक्ट ब्याटिङ गर्न सक्ने ब्याट्सम्यान भएको प्रमाणित गरिसकेका छन्। सँगसँगै उनी बलिङमा पनि जमेका छन्। बलिङमा पनि उनले आफूलाई कमालको बलर भएको प्रमाणित गरेका छन्। यदि नेपाली टोलीलाई ओपनिङ पनि गर्न सक्ने र राम्रो बलिङ भेरिएसनबाट विपक्षी ब्याट्सम्यानहरूलाई दबावमा राख्न सक्ने ब्याट्सम्यान चाहिएको छ भने दिनेश खरेल एउटा उपयुक्त विकल्प बन्न सक्छन्। दर्शकवृन्द, लिग 2 मा नेपाली टोलीको हैसियत अत्यन्तै खराब अवस्थामा रहेको छ। नेपाली टोली लिगको पुछारबाट दोस्रो स्थानमा रहेको छ। यदि ओडिआई मान्यता जोगाउनु छ र ग्लोबल छनौटसम्म पुग्नु छ भने अबका हरेक खेलमा नेपाली टोलीले जित हात पार्नुपर्ने हुन्छ। त्यसका लागि नेपाली टोली बलियो हुनुपर्ने हुन्छ। फर्ममा रहेका खेलाडीहरूले मौका पाउनुपर्ने हुन्छ। यदि फर्ममा रहेका खेलाडीहरूले मौका पाउने हो भने नेपाली टोलीका लागि ओपनरको रूपमा अर्जुन कुमाल र आसिफ शेखले लिग 2 को अबको त्रिकोणात्मक सिरिजमा ओपनिङ गर्दा नेपाली टोलीलाई पक्कै पनि फाइदा पुग्नेछ।